नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कुलपतिज्यू, माननीय शिक्षा विज्ञान प्रविधि मन्त्री तथा सहकुलपतिज्यू, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष तथा सिनेट सदस्यज्यू, विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका उपकुलपतिज्यूहरू, राष्ट्रिय योजना आयोगका सदस्यज्यू, मन्त्रालयका सचिवज्यूहरू, लुम्बिनी बौद्ध विश्वविद्यालयका सिनेट सदस्यज्यूहरू, सबैलाई म लुम्बिनी बौद्ध विश्वविद्यालयको तर्फबाट एकमुष्ट रूपमा स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम म यो हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालयको 18औं विश्वविद्यालय सभाको कार्यवाही अनुसार यो सभाको अध्यक्षता गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हाम्रो विश्वविद्यालयले हरेक आफ्ना औपचारिक कार्यक्रमहरूमा हामीले अनिवार्य रूपमा बुद्ध वन्दना र पञ्चशील वाचन गराउने गर्दै आइरहेका छौँ। आजको यो सिनेट बैठकमा पनि त्रिशरण गमन र पञ्चशील प्रदान गरिदिनु हुन श्रद्धेय भिक्षु मैत्रेयज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हजुरहरूले यसलाई तीनचोटि दोहोऱ्याउनु होला। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
मेडिटेसनको कार्यक्रम राखेका छौँ। हामीले श्वास लिनेछौँ र श्वास छोड्नेछौँ। बिस्तारै 3 मिनटसम्म हामी शान्त तरिकाले यहाँ चाहिँ हामीले अभ्यास गर्नेछौँ। प्रस्तावमा यसो गरेका छौँ र पहिला मन्तव्यको कार्यक्रम हुनेछ, त्यस पश्चात हामी प्रस्तावहरूमा प्रवेश गर्नेछौँ।
र एकदम निर्धारित समयभित्र हामीले यो सिनेटलाई सकाउनेछौँ। म यसै सिलसिलामा अब म स्वागत मन्तव्यसहित विषय प्रवेश गरिदिनु हुन लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपति आदरणीय प्रोफेसर डाक्टर सुवर्णलाल बज्राचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्माननीय कुलपति एवं प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुनाथ पन्तज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यूहरू, विश्वविद्यालय अनुदान आयोगका अध्यक्षज्यू, लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, विश्वविद्यालयका उपकुलपतिज्यूहरू, मन्त्रालयका सचिवज्यूहरू, श्रद्धेय भिक्षु भिक्षुनी, लामा आनी, यस सभाका सम्पूर्ण सदस्य, विद्वान सदस्यज्यूहरू, प्राध्यापक, कर्मचारी र उपस्थित विशिष्ट व्यक्तित्वहरू। सर्वप्रथम लुम्बिनी बौद्ध विश्वविद्यालयको यस गरिमामय 18औं सिनेट बैठकमा आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएका सम्माननीय कुलपति, सहकुलपतिज्यू र सम्पूर्ण सदस्यज्यूहरूमा हृदयदेखि स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले यो बैठकलाई थप सार्थक, गहन र विश्वविद्यालयको भविष्य निर्माणमा मार्गदर्शक बनाउने विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू तथा सभासदज्यूहरू, लुम्बिनी भगवान गौतम बुद्धको पवित्र जन्मस्थल, विश्व शान्तिको सन्देशको उद्गमस्थल र मानवताको प्रेरणाको स्रोत हो। यही पावन भूमिमा अवस्थित लुम्बिनी बौद्ध विश्वविद्यालयले बुद्धको शिक्षालाई विश्वभर फैलाउने शान्ति, करुणा, मैत्री र विश्वभर फैलाउने शान्ति, करुणा, मैत्री र बन्धुत्वको सन्देशलाई प्रवर्धन गर्ने महान उद्देश्य बोकेको छ। आजको यो सिनेट बैठकमा हाम्रो यही उद्देश्यलाई साकार पार्ने दिशामा एक महत्त्वपूर्ण कदम हो। विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2061मा भएको हो, जुन विक्रम सम्वत 2055मा लुम्बिनीमा सम्पन्न प्रथम विश्व बौद्ध शिखर सम्मेलनको आह्वान र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बौद्ध जगत, अध्येता तथा अनुसन्धानकर्ताहरूको भावनालाई सम्बोधन गर्ने लक्ष्यका साथ भएको थियो। बुद्धको शिक्षालाई मार्गदर्शक सन्देशका रूपमा स्वीकार गरी मैत्री, करुणा, मुदिता र उपेक्षाको प्रवर्धनसहित बौद्ध दर्शन, शिक्षा, साहित्य, इतिहास, कला, संस्कृति र अन्य सान्दर्भिक क्षेत्रमा उच्च शिक्षा प्रदान गर्न यो विश्वविद्यालय स्थापना भएको स्मरण गर्न चाहन्छु। यो बैठकमा यहाँहरूको अनुभव, दृष्टिकोण र रचनात्मक सुझावहरूले हामीलाई विश्वविद्यालयको प्राज्ञिक, प्रशासनिक, भौतिक र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा ठोस दिशा प्रदान गर्नेछ। म यहाँहरू सबैलाई खुल्ला मनले आफ्नो विचार र सुझावहरू प्रस्तुत गर्न हार्दिक आह्वान गर्दछु। आदरणीय सभासदज्यूहरू, अब म यस सम्मानीय सभा समक्ष विश्वविद्यालयले गरेको मुख्य कामहरू संक्षेपमा राख्ने अनुमति चाहन्छु। लुम्बिनी बौद्ध विश्वविद्यालयले स्थापनाकालदेखि नै बौद्ध अध्ययन, दर्शन, कला, संस्कृति र समकालीन विषयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। हामीले बौद्ध दर्शनको कोर्सविदलाई जोगाउँदै समय सापेक्ष व्यावसायिक र प्राविधिक विषयहरूलाई समेत समावेश गरी शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हाल विश्वविद्यालयमा कोर बौद्ध दर्शन र अप्लाइड बौद्ध दर्शन गरी दुई धार अन्तर्गत रही शैक्षिक कार्यक्रमहरू सञ्चालन छन्। जसअनुसार हाल कोर बौद्ध अध्ययन अन्तर्गत 20वटा शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने अप्लाइड बुद्धिस्ट स्टडी अन्तर्गत 10वटा कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। बौद्ध विधिशास्त्रको अध्ययनलाई यसै वर्ष स्कुल अफ लको स्थापना भएको छ। दुई आङ्गिक क्याम्पस, 6 सहकार्यमा सञ्चालित क्याम्पस र 8 सम्बन्धन प्राप्त क्याम्पसमा 30वटा शैक्षिक कार्यक्रममा 2000 क्रियाकलापहरूलाई पूर्ण रूपमा सूचना प्रविधिमा आधारित बनाएको छ, जसमा पीएचडी कार्यक्रम सम्पूर्ण सुचालित र फेसलेस प्रणालीमा सञ्चालित छ।
आर्थिक क्रियाकलापहरूलाई पूर्ण सुचालित र पारदर्शी बनाएको छ। यसै वर्ष विश्वविद्यालयले आफ्नो डेटा सिस्टमलाई विश्वविद्यालय अनुदान आयोगसँग जोड्ने र आयोगले प्रत्यक्ष रूपमा डाटा अवलोकन गर्न सक्ने प्रणाली स्थापना गर्ने योजना अघि बढेको छ। यी प्रयासहरूले विश्वविद्यालयको शैक्षिक गुणस्तर, पारदर्शिता र विश्व बजारमा प्रतिस्पर्धात्मक अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। विश्वविद्यालयले प्राचीन बौद्ध ग्रन्थहरूको अनुवाद र अनुसन्धानलाई प्रोत्साहन गर्न छुट्टै प्रकाशन गृह स्थापना गरेको छ। यो प्रकाशन गृह मार्फत हालसम्म 15वटा दुर्लभ बौद्ध ग्रन्थहरू प्रकाशन गरिसकेको छ। यी प्रकाशनहरूले बौद्ध दर्शन, संस्कृति र इतिहासको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। साथै यस पहलले विश्वविद्यालयको शैक्षिक र अनुसन्धान पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा सुदृढ गर्दै बौद्ध अध्ययनको क्षेत्रमा नयाँ आयाम थप्ने अपेक्षा गरेको छ। हिमाली क्षेत्रमा बौद्ध गुम्बाहरूमा सीमित रहेको बौद्ध शिक्षालाई मूल प्रवाहमा ल्याउन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहमा भोट बौद्ध अध्ययन, मोनास्टिक बौद्ध अध्ययन र गेसे बौद्ध अध्ययन जस्ता।
सम्पूर्ण यहाँ उपस्थित विद्वान सभासद मित्रहरू, आज हामीसँग समय अलिक छोटो छ, त्यसकारण यो धेरै औपचारिकतामा हामी जाँदैनौँ र उपकुलपतिज्यूले स्वागत मन्तव्यसहित विषय प्रवेश गरिसक्नु भएको छ र त्यसमा विश्वविद्यालयका काम कारबाही आदिको बारेमा इतिहासदेखि नै यतिकोलाई विस्तृतै चर्चा गरिएको छ भन्नुपर्छ। यसपछि सहकुलपतिज्यूको सम्बोधन अन्तिममा रहनेछ, तर कुलपतिको सम्बोधन समापन मन्तव्यसँगै आयो भने आउला, नत्र भने अहिले त्यसलाई ड्रप गरिरहेको छ। त्यसो भएर हामी सोझै यस कार्यसूचीमा प्रस्तुत गरिएको बमोजिम दोस्रो बैठकमा प्रवेश गर्छौँ। हामीसँग छोटो समय छ र बढीमा एक घन्टाभित्र हामीले टुङ्ग्याउनेछौँ बढीमा। तसर्थ अब सोझै हामी प्रतिवेदन तथा प्रस्ताव सम्बन्धी छलफल र त्यसलाई निष्कर्षमा पुर्याउने सत्रमा प्रवेश गर्छौँ। त्यसअनुसार म रजिस्ट्रारजीलाई विषयवस्तु उठाउनु साथ लगातार अगाडि बढाउन आग्रह गर्दछु।
धन्यवाद समाजज्यू। म सिधै समाजज्यूको आग्रह अनुसार म चाहिँ सिधै विषयवस्तु हामीले प्रतिवेदनमा भएका मूलभूत कुराहरूको वाचन यहाँ डिसी सरबाट भइसकेको हुनाले म त्यसमा जान चाहिनँ। म यो प्रस्ताव र यो प्रतिवेदन यहाँहरूलाई चाहिँ सबैलाई हामीले 2 दिन अगाडि नै हामीले पठाइसकेका छौँ, अध्ययन गरिसक्नु भएको छ। यहाँ त्यत्रो पढ्ने समय पनि छैन। म यसलाई पारित गराइदिनको निम्ति यहाँ प्रस्ताव पेश गर्दछु। धन्यवाद उपकुलपतिज्यू। अब त्यसै गरी सहकुलपतिज्यूलाई सम्बोधनका निम्ति अनुरोध गर्छु।
यसमा अब माननीय सहकुलपति एवं शिक्षा मन्त्री ज्यू, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, योजना आयोगका माननीय शिक्षा हेर्ने सदस्यज्यू, अनुदान आयोगका अध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित विद्वान सभासद मित्रहरू, आज हामीसँग समय अलिक छोटो छ, त्यसकारण यो धेरै औपचारिकतामा हामी जाँदैनौँ मन्तव्यसहित विषय प्रवेश गरिसक्नु भएको छ र त्यसमा विश्वविद्यालयका काम कारबाही आदिको बारेमा इतिहासदेखि नै त्यतिकोलाई विस्तृतै चर्चा गरिएको छ भन्नुपर्छ। यसपछि सहकुलपतिज्यूको सम्बोधन अन्तिममा रहनेछ र कुलपतिको सम्बोधन समापन मन्तव्यसँगै आयो भने आउला, नत्र भने अहिले त्यसलाई ड्रप गरिएको छ। त्यसो भएर हामी सोझै यस कार्यसूचीमा प्रस्तुत गरिए बमोजिम दोस्रो बैठकमा प्रवेश गर्छौँ। हामीसँग छोटो समय छ र बढीमा एक घन्टाभित्र हामीले टुङ्ग्याउनेछौँ बढीमा। तसर्थ अब सोझै हामी प्रतिवेदन तथा प्रस्ताव सम्बन्धी छलफल र त्यसलाई निष्कर्षमा पुर्याउने सत्रमा प्रवेश गर्छौँ। त्यसअनुसार म रजिस्ट्रारजीलाई विषयवस्तु अनुसार लगातार अगाडि बढाउन आग्रह गर्दछु।
धन्यवाद सम्मानज्यू। म सिधै सम्मानज्यूको आग्रह अनुसार म चाहिँ सिधै विषयवस्तु प्रस्तावमा केन्द्रित रहन गइरहेको छु। हामीले हाम्रो पहिलो प्रस्ताव रहेको छ वार्षिक प्रतिवेदन तथा कार्यक्रम स्वीकृति गर्ने सम्बन्धी रहेको छ। हामीले प्रतिवेदनमा भएका मूलभूत कुराहरूको वाचन यहाँ भिसी सरबाट भइसकेको हुनाले म त्यसमा जान चाहिनँ। म यो प्रस्ताव र यो प्रतिवेदन यहाँहरूलाई चाहिँ सबैलाई हामीले 2 दिन अगाडि नै हामीले पठाइसकेका छौँ, अध्ययन गरिसक्नु भएको छ। यहाँ त्यत्रो पढ्ने समय पनि छैन। म यसलाई पारित गरिदिनको निम्ति यहाँ प्रस्ताव पेश गर्दछु। धन्यवाद। अब यसै गरी मैले यो हाम्रो लेखा परीक्षणको प्रतिवेदन पास गर्ने सम्बन्धी रहेको छ। म 79-80 को लेखा परीक्षणको प्रतिवेदन स्वीकृतिका निम्ति यहाँ प्रस्ताव पेश गर्न गइरहेको छु। यो प्रस्ताव सायद यो प्रस्ताव पनि मलाई लाग्छ पढेर सुनाइरहनु पर्छ जस्तो लाग्दैन, मैले यहाँ लेखेर दिइसकेको छ। यो चाहिँ लेखा परीक्षण प्रतिवेदन स्वीकृत गर्नुपर्ने सभाले भनेर कानुन भएको हुनाले, ऐनमा भएको हुनाले यहाँ प्रस्ताव गरेको छु। म यो प्रस्ताव स्वीकृतिका निम्ति सभा समक्ष अनुरोध गर्न चाहन्छु।
केमा ताली बजाउनु हो साथीहरू? मैले पास गर्ने नगर्ने भनेकै छैन, केमा बजाउनु हो केमा बजाउनु हो मैले त्यही बुझिनँ। अब केही अर्थ सचिव
सम्माननीय प्रधानमन्त्रीज्यू तथा यस विश्वविद्यालयका कुलपतिज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार। यो प्रस्ताव नम्बर 1 मा हजुर दुईटा विषय रहेको देखिन्छ। एउटा आर्थिक वर्ष 81-82 का उपलब्धिहरू रहेको चाहिँ प्रगति समीक्षा र यसमा आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रमहरूको प्रगति समीक्षा जानकारी भयो र आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम स्वीकृत गरियो भन्ने किसिमले निर्णयमा पुग्दा राम्रो होला भन्ने म सुझाव व्यक्त गर्छु। त्यसै गरी प्रस्ताव नम्बर 2 र 3 को हकमा आर्थिक वर्ष 79-80 र 80-81 को लेखा परीक्षण प्रतिवेदन जानकारी भयो र लेखा परीक्षणबाट देखिएका सुझावहरू कार्यान्वयन गर्न विश्वविद्यालय प्रशासनलाई निर्देशन दिइयो भन्ने निर्णयमा पुग्दा उपयुक्त हुन्छ भन्ने सुझाव व्यक्त गर्छु। धन्यवाद।
सम्मानज्यू,
यो अरू कसैले बोल्नु खोज्नुहुन्छ?
सचिव होइन, सचिवज्यूको भनाइ, सचिवजीले भनेअनुसारै गर्ने गरी अगाडि बढाउनेछौँ। धन्यवाद। अब यसै गरी हामीले 82-83 को अनुमानित बजेट सम्बन्धी छ।
यसरी बुझ्नुभयो सबैले होइन?
प्रस्ताव नम्बर 1 को प्रस्तावलाई प्रस्ताव क्रम 1 वार्षिक प्रतिवेदन तथा कार्यक्रम स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव होइन। यो प्रस्ताव लामै छ, जसमा जम्मा 7वटा खण्ड छन्। 7वटा खण्डमा सातौं खण्डमा 6वटा अनुसूचीहरू समेत रहेका छन्, होइन? यो यही नै छ। यसलाई सचिवजीले कुन ढाँचामा प्रस्ताव पारित गर्न भन्नुभयो? यो प्रस्तावलाई कसरी अगाडि बढाउने भन्नुभयो?
सम्माननीयज्यू, 1 नम्बर प्रस्तावको हकमा आर्थिक वर्ष 81-82 को कार्यक्रमको हकमा सभालाई जानकारी भयो र आगामी आर्थिक वर्ष 81-82 र 82-83 को छ हजुर। 81-82 को हकमा जानकारी भयो र 82-83 को नीति तथा कार्यक्रम स्वीकृत भयो भन्ने ढाँचामा जाँदा उपयुक्त हुन्छ कि भन्ने सुझाव प्रस्तुत गर्छु हजुर।
त्यस ढाँचामै हुन्छ, त्यसरी नै पारित गरौँ, त्यसमै अगाडि बढौँ भन्ने उहाँको प्रस्ताव आयो। ठिक छ, एक एकवटा गर्दै जानुपर्छ। यो यसलाई अर्थ सचिवजीले भने जसरी नै यसलाई अगाडि बढौँ र यो विषय टुङ्गियो। अब खण्ड 2 मा जानु पर्यो? परेन। खण्ड 2 पनि उहाँले भनेअनुसारै खण्ड 2 पनि गरिदिए भयो होइन?
सचिवजीले भनेअनुसार भइहाल्छ, भयो, त्यो हामीले बुझिसक्यौँ। यसमा यो प्रतिवेदनमा तिनवटै खण्ड यहाँ चाहिँ रहेका हुनाले हामीले नीति कार्यक्रम, वार्षिक नीति कार्यक्रम पनि छ, पहिलो वर्षको समीक्षा पनि भएको हुनाले समीक्षालाई चाहिँ बुझियो। अब अर्को वर्षको नीति कार्यक्रम पास गर्ने भयो भनेर जुन सचिवजीले भन्नुभयो त्यही आशयमा निर्णय गरिनेछ।
खण्ड 3 मा त जानुपर्छ, त्यसरी हुँदैन। खण्ड 3 चाहिँ अलिक डिटेलमा जानुपर्छ। खण्ड 1 र 2बाट हामी अगाडि बढ्यौँ।
बढ्यो।
अब खण्ड 3 चाहिँ तपाईँले प्रस्तुत गर्नुहोस्। यो सबै परेन, ठ्याक्कै आय व्ययको अनुमान विवरण छ यहाँ।
खण्ड 3 को म चाहिँ अगाडि बढाउन गइराखेको छु। यसमा चाहिँ खण्ड 3सँग सम्बन्धित 82-83 को अनुमानित वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति सम्बन्धी प्रस्ताव छ। यसमा चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय ऐन 2063 को दफा 13 को ख बमोजिम तयार गरिएको आर्थिक वर्ष 82-83 को लागि पुँजीगततर्फ 23 करोड 70 लाख र सञ्चालनतर्फ 25 करोड 89 लाख गरी जम्मा 49 करोड 59 लाख बराबरको अनुमानित आम्दानी खर्च सम्बन्धी विवरण लुम्बिनी बौद्ध विश्वविद्यालय ऐन 2063 को दफा 9 को उपदफा झ बमोजिम स्वीकृतिका निम्ति प्रस्ताव पेश गर्दछु।
कसले ताली केमा बजाउनु भयो? नाम मात्रै हुन्छ, भोलि तपाईँहरूले विस्तार गर्न सक्नुहुन्न भनेर यसलाई चाहिँ नि जग्गा प्राप्तिको सिलसिला अगाडि बढाउन मैले लगाएको थिएँ र यसमा म अगाडिदेखि अलिकति इन्भल्भ पनि हो। यसमा बुद्धिज्म मा केन्द्रित हुनुपर्छ र बुद्धिज्म समेटिनु पनि पर्छ। यसमा फेरि बुद्धिज्मको एउटा सङ्कीर्ण सेक्सन मात्रै होइन कि बुद्धिज्मको जुन वाइडनेस छ त्यसलाई पनि समेटिनुपर्छ। त्यसो भएर यसमा काफी छलफल पहिले पनि भयो, गर्ने नगर्ने, विद्यार्थी पुगेन पुग्छ अथवा यसलाई एप्लाइड बुद्धिज्मको रूपमा कुन कुन ठाउँमा कसरी, जस्तो इन्टरनेसनल रिलेसन र बुद्धिज्म, एउटा इन्टरनेसनल रिलेसनको इन्टरनेसनल मात्रै होइन, ग्लोबल रिलेसनको, नेसन टु नेसन मात्रै होइन, पिपुल टु पिपुल रिलेसनको एउटा साह्रै ठुलो आधार, धेरै ठुलो आधार बुद्धिज्म पनि हो। रिलेसनसिपको आधार भनेको बुद्धिज्म पनि हो, क्रिस्चियनिटी पनि हो, हिन्दुइजम पनि हो। हिन्दुइजमकै नाममा यत्रो कामहरू गर्छन्, इस्लाम पनि हो। यी धर्महरूले पनि मान्छेहरूलाई जोड्ने, बचाउने, फटाउने, सिया सुन्ने, लडाइँ गर्ने, के यी कोही जात हुन्, कोही धर्म हुन्, यस्तै नै हुन् समाजलाई चाहिँ गर्ने। त्यसो भएर समाजलाई कसरी एकजुट बनाउने, विश्वलाई कसरी एकजुट बनाउने भन्नेसँग यसको सम्बन्ध पनि छ भन्ने विभिन्नै तर्कहरूका बिचमा विभिन्न स्कुल अफ थट्स पनि आए र यो स्कुलको पनि जन्म त्यसरी भयो। अघिल्लोमा नै स्कुल जन्मन दिने, स्कुल जन्माउने काम चाहिँ कार्यकारिणीले गरोस् भनेर कार्यकारिणीलाई जिम्मा लगाएर के के गरेको थियो र त्यसअनुसार अहिले स्कुल सम्बन्धी स्कुल त स्थापना भइसक्यो, त्यसको सञ्चालन सम्बन्धी नियम आवश्यक परेको हुनाले त्यो सो नियम यहाँ संशोधन गरेर यो के नियममा चाहिँ त्यसलाई व्यवस्था गर्ने भन्ने प्रस्ताव यो 7 नम्बर प्रस्ताव त्यसरी आएको हो। त्यसकारण अहिले यस प्रस्तावबाट जाउँ नगरौँ, यस प्रस्तावलाई अगाडि बढाउँ। यदि सभाका साथीहरूको थप स्टडी गरौँ भन्ने छ भने त्यसलाई थप स्टडी गरौँ, बरु थप स्टडी गरौँ। एउटा प्याराडाइम सिफ्ट हामीले गरेकै हो। नितान्त बुद्धिज्मबाट एप्लाइड बुद्धिज्मको रूपमा अथवा बृहत कार्यान्वयन गर्ने बुद्धिज्म, बुद्धिज्मको कार्यान्वयन, बुद्धिज्मका त्रिपिटक तिनवटा, ती आफै त्रिपिटक भनेको आफै शाखाहरू भए, अनि त्यसका शाखाहरू सम्बन्धी बाहेक विनय त्रिपिटक, सूत्र त्रिपिटक अथवा धम्म त्रिपिटक, अभिधम्म त्रिपिटक जे भनौँ, त्यसका आफ्नै शाखा छन्। त्यसबाहेक अब महायान, वज्रयान र थेरवाद अर्को शाखा फेरि समयक्रममा मान्छेहरूले निकालिदिए, अर्को विभिन्न ब्रान्च भनेर त्यसलाई पनि बुझिन्छ। अब त्यसका पनि आफ्ना आफ्ना खालका पढाइ छन्, आफ्ना आफ्ना खालका, कोही तान्त्रिक पक्षतिर गएका छन्, कोही अर्को पक्षतिर गएका छन् र कोही बेग्लै त्यसका थुप्रै शाखाहरू छन्, त्यसका पनि पढाइहरू छन्। र हामीले एउटा चाहिँ के भने बुद्धका, मेरो त जोड के हुन्छ भने बुद्धका यो अरू पछि विस्तार भएका अनेक खालका शाखाहरूमा धेरै जोड गर्नभन्दा पनि बुद्धका मूल शिक्षाहरू जो हुन्, बुद्धका मूल शिक्षामा हामी जानुपर्दछ। शान्तिमा, करुणामा, अहिंसामा यस्ता यस्ता मूल कुराहरू छन्, ती असाधारण महत्त्वका छन्। अरू कुरा भनेको त्यस्तै हो, यसले विभिन्न शाखा प्रशाखाहरू बनाएको छ। त्यसर्थ यो काम बौद्ध विश्वविद्यालयले गर्नुपर्छ, यसमा केन्द्रित पनि हुनुपर्छ र यसलाई वाइड सेन्समा केन्द्रित हुनुपर्छ, फेरि यसको समग्र पक्षहरूलाई समेटेको पनि हुनुपर्छ। त्यसकारण वाइड सेन्समा समेट्नलाई के गर्नुपर्छ, एउटा धर्मगुरुहरूसँग पनि हामीले सल्लाह लिउँ, युनिभर्सिटीको चान्सलरहरू हुनुहुन्छ, चान्सलरहरूसँग पनि परामर्श गरौँ, चान्सलरहरूको भनाइ के छ, संस्कृतका चान्सलरसँग पनि कुरा गरौँ, अरू केयुसँग, टियुसँग, अरू विश्वविद्यालयका चान्सलरहरूसँग र अरू शिक्षाविदहरू हुनुहुन्छ उहाँहरूसँग पनि परामर्श गरौँ र आवश्यकता अनुसार परिमार्जन गर्दै जाउँला। अब अहिले हामीसँग समय रहेन, अर्को ग्रुप तयार छ फेरि बैठकका लागि यही कक्ष प्रयोग गर्नुपर्ने। त्यस कारण यही कक्ष प्रयोग गर्नुपर्ने गरी 1 बजेको उहाँलाई समय दिएर हामीले अलिकति ढिलो नै सुरु गर्यौँ। तर।